अहिले मात्रै होइन, यो बेला बखत यस्तो चर्चा परिचर्चा भइ नै रहेको र समस्याकै कुरा गर्दा इतिहासलाई निहालेर हेर्दा सन् 1816 को सुगौली सन्धिदेखिको समस्या हो। त्यसैले यो आजको समस्या होइन, वर्षै गन्दाखेरि 200 वर्षभन्दा बेसी वर्षको समस्या आज हामीहरू छलफल गरिरहेका छौँ। त्यसैले यो पछिसम्मको आजको सम्मको दिनलाई हेर्दा यो आजको समस्या होइन, इतिहासले साँच्चै एउटा अबुतालीको रूपमा हामीलाई छोडेर गएको समस्या हो। र आज तपाईँ हामी छौँ, हाम्रो कालमा फेरि यो विषय उठ्या छ, यसलाई एउटा अवसरको रूपमा लिनपर्छ भन्ने कुरामा सरकार दुविधामा छँदै छैन। यो जुन बेला आयो ठिक बेलामा आएको छ, यो मौकामा यसलाई निष्कर्षमा पुर्याउन पर्छ भन्ने स्पिडमा सरकार अगाडि बढेको छ। म मान्य सदस्यहरूलाई राख्न चाहन्छु। त्यसैले अहिलेसम्म सरकारको तर्फबाट यहाँहरू सबैले पनि कति बोध गर्नुभएको छ, जब नक्सा बाहिर प्रकाशित भयो, बाहिर प्रकाशित भइसकेपछि लिखित रूपमा आजसम्मको इतिहासमा कुनै सरकारले यो भूमि नेपालको हो है भनेर आफ्नो स्पष्ट, आफ्नो के हो, भिजन के हो, दृष्टिकोण के हो भन्ने कुरा लिखित रूपमा पहिलो नम्बरमा सरकारले पेश गर्यो। हाम्रो पोजिसन के हो भनेर पहिलो नम्बरमा क्लियर गर्यो। दोस्रो नम्बरमा विगतमा कतिपय समयमा एकजुट हुन सकिएन, त्यसैले आज राष्ट्रिय सहमति कायम गर्ने कुरा प्रमुख कुरा हो भन्ने हिसाबले सरकारको तर्फबाट सर्वपक्षीय सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति कायम गर्ने र यो बेलामा समस्या समाधान गर्ने गरी सरकारले अगाडि बढोस् भनेर सबै राजनैतिक पार्टीहरू सबै विज्ञहरूबाट त्यो खालको सुझाव लिएर राष्ट्रिय सहमति कायम गर्ने कुरा भएको छ। अब तेस्रो नम्बरमा सरकारको तर्फबाट प्रोटोकल नोट पठाउने काम भयो। हामी यो समस्या वार्ताको टेबलबाट कूटनीतिक हिसाबले समाधान गर्न चाहन्छौँ। अब अनुकूलताको समय छानेर राइट लाउनुहोस् भन्ने ढङ्गले नै एक खालको टाइम विकल्पसहितका टाइम दिएर सरकारले प्रोटोकल नोट पठाउने काम गरेको छ। अब चौथो कुरा भनेको सरकारको तर्फबाट अहिले माननीय पूर्व गृहमन्त्रीले उठाउनु भएको थियो, दुई देशको सीमा निरीक्षण गर्नको निम्ति टोली गठन गर्ने भनेर नेपाल सरकारको क्याबिनेट स्तरबाट निर्णय भयो र अहिले त्यो समिति निर्माणको निम्ति सम्बन्धित मन्त्रालय, यसको नेतृत्व परराष्ट्रले लिने, गृह मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय, त्यसपछि गएर रक्षा मन्त्रालय, जलस्रोत मन्त्रालय, वन मन्त्रालयको संलग्नतामा त्यो समिति बनाउने भनेपछि सम्बन्धित मन्त्रालयबाट प्रतिनिधि माग्ने र त्यो समितिलाई मूर्त रूप दिने तयारीमा परराष्ट्र मन्त्रालय छ होला। सम्बन्धित मन्त्रालयले त्यो सिफारिस गर्ने काम भइसकेको छ। अब उतातर्फको प्रगति सबै चिज के छ, तपाईँहरू परराष्ट्र मन्त्रीलाई बोलाउँदै हुनुहुन्छ। अब सबै कुरा बाहिर कति भन्ने कति नभन्ने कूटनीतिक कुरा तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, त्यो सम्बन्धित मन्त्री आउँदा नै होला। त्यसरी सरकार जुन प्रक्रियाबाट अगाडि बढेको छ, कूटनीतिक हिसाबले गर्ने प्रक्रिया पहलको बाटो यही हो भन्ने लाग्छ। अब निष्कर्षको रूपमा हेर्दाखेरि हाम्रा अनेकन उपायहरू छन्। अब सचिव स्तरको भनेको यो प्रारम्भिक कुरा हो, त्यसपछि मन्त्री स्तरमा जान पनि सक्छ, त्यहाँबाट पनि टुङ्गिएन भने प्रधानमन्त्री स्तरबाट पनि टुङ्ग्याउनुपर्छ भन्ने कुरामा सरकार कुनै दुविधामा छैन। सम्माननीय प्रधानमन्त्री स्वयं पनि म आफू संलग्न भएर भए पनि यसलाई टुङ्ग्याउने गरी जानुपर्छ भन्ने उहाँको स्पिड बाहिर प्रस्तुत भइसकेका छ। उहाँका प्रस्तुतिहरू, सरकारका प्रतिनिधिहरू, सरकारका तर्फबाट भएका पहलहरू आजसम्मका पर्याप्त नै छन् भन्ने लाग्छ। अब रिजल्ट आउनको निम्ति यत्रो लामो समयदेखि जगडिएर रहेको एउटा समस्या, अर्को भनेको उसले जुनसुकै मनसायका साथ भए पनि भारतीय पक्षले मेरो हो भनिरहेको अवस्थामा छोड्न पर्ने कुरा त्यति सजिलै त नछोड्ने होला है, मान्य सदस्यले भन्नुभएको छ। त्यसैले कति समय लाग्छ के गर्छ त्यसमा होइन, सरकार जसै पनि आफ्नो भूमि फिर्ता गर्नुपर्छ भन्ने लाइनमा नै छ। त्यसमा कहीँनिर सरकारको केही स्वार्थसित जोडिएर तलमाथि हुन्छ कि भन्ने कुरामा कहीँनिर पनि शङ्का गर्न पर्ने कुरा छैन। त्यसैले भूमि फिर्ता गराउने कुरा यो धेरै महत्त्वको कुरा हो। त्यो कसो गरेर फर्काउन सकिन्छ भन्ने हिसाबमा सरकार हरेक हिसाबले क्रियाशील रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब नाप नक्सासित जोडिएको विषयमा मैले राख्न चाहन्छु। हामीले नेपालको सामर्थ्यमा नक्सा प्रकाशित गर्न सक्ने हैसियत बनाएनौँ, त्यसैले इन्डियाले प्रकाशित गरिदियो। इन्डियाले प्रकाशित गरिरहँदा पनि सन् 1827देखि 56सम्मका नक्सा इन्डियाले प्रकाशित गर्यो। त्यो नक्सामा सीमा नदी भनेको लिम्पियाधुराबाट बग्ने मूल नदी नै हो भन्ने स्थितिमै छन् ती नक्सा। लिम्पियाधुरा नेपालको नक्सामा त अहिलेसम्मको हिस्ट्रीमा छैन, म प्रश्नै भनिदिन्छु, फेरि अहिलेकाले नसकेर कमाएकै भन्ने दुविधै नहोस्। अहिलेसम्मको नक्साले व्याख्या गरेको कुरा के हो भने अधिकांश नक्साले लिम्पियाधुराबाट बग्ने मूल नदी नै सीमा नदी हो भन्ने कुरा क्लियर गरेका नक्सा हुन्। अहिलेसम्म नक्सा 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 भनेको अहिलेसम्मको नक्सा बोलेको कुरा त्यही बोलेको हो। त्यसरी गएको छ। र सन् 1865मा गइसकेपछि हाम्रो कालापानी र लिपुलेख समेत भारतको नक्सामा पारेर जुन नक्सा प्रकाशित भयो त्यसपछि बेसी डिबेट भएको छ। बेला बखत अब मार्च पास गर्ने, अब विभिन्न खालका समितिहरू बनाउने, विभिन्न सरकारका पालामा पनि छलफल गर्ने भइरहेछ, अहिलेसम्म टुङ्गिएको छैन। अब नेपालको नक्सामा के छ भन्दा नेपालको नक्सामा भने कालापानी र लिपुलेख छँदैछ, लगातार हिजोदेखि नै त्यो छँदैछ। अब कुनै कुनै नक्सामा त छैन नि, छुट्यो, त्यो आधिकारिक नक्सै हो। त्यो नेपालको आधिकारिक जुन छुटिया छ भने त्यो छुटेको नक्सा भनेको नेपालको आधिकारिक नक्सा होइन। नापी विभागले प्रकाशित गरेको अहिलेसम्मको नक्सामा कालापानी र लिपुलेख भएर नै नक्सा प्रकाशित भएको छ, नभएको भनेको लिम्पियाधुरा हो। अब लिम्पियाधुरा सहितको प्रकाशित गर्ने सन्दर्भका कुरा मान्य सदस्यहरूले भने जस्तै तथ्य प्रमाणहरू जुटाउने कुरामा सरकार छ, धेरै जुटिसकेका छ, जनस्तरबाट पनि आएको छ, हामीसित भएका चिजहरू पनि हामीले सङ्कलन गरेका छौँ। त्यो चिजहरूले लिम्पियाधुरा भने नेपालको भूमि हो भन्ने कुरामा कुनै दुविधै छैन, नेपालकै हो भन्ने कुरा त्यति बेला 1997मा तिरो तिरेको त्यो भरपाईवाला पनि हामीसँग छन्, हामीले त्यो पनि ल्याएर राखिसकेका छौँ। 15 सालमा मतदान गरेका कुरा पनि छन्, 18 सालमा जनगणना गरेका कुरा पनि छन्। अनि बेला बखत प्रकाशित भएका इन्डिया स्वयंले प्रकाशित गरेका नक्साले पनि लिम्पियाधुराबाट बग्ने नदी नै मूल नदी हो, सीमा नदी हो भनेर भनेका यिनै हुन् अहिलेसम्म हामीसँग भएका प्रमाण। अनि अरू प्रतिवेदन सरकारको तर्फबाट बनाइएका समितिहरूका प्रतिवेदन यिनै हाम्रा प्रमाणका रूपमा छन्। यसको आधारमा नै सरकार टेबलमा बस्ने र कूटनीतिक हिसाबले नै यसको समस्याको समाधान गरेर जमिन फिर्ता ल्याउने कुरा नै हो। अब नयाँ नक्सासित जोडिएर ठिकै छ, अब डकुमेन्टहरू जुट्ने क्रम छ, एउटा सन्दर्भ पारेर प्रकाशित गर्ने कुरामा सरकारले त्यो विषयमा गम्भीरतापूर्वक लिएको छ। मैले यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। अब त्यो बाहेक यो सीमा स्तम्भसित जोडिएर हामीले 8553 सीमा स्तम्भहरू निर्माण गर्न पर्ने, त्यसमा 6000 सीमा स्तम्भहरू निर्माण भइसकेको छ। अब 2500 3000 सीमा स्तम्भहरू निर्माण गर्ने क्रममा छ। यो कार्यक्षेत्रको हिसाबले परराष्ट्रको काम हो, सहजीकरण गरिदिने कार्यान्वयन गरिदिने कुरा नापी विभागले गरिरहेछ, नत्र वार्षिक कार्ययोजनामा यो परराष्ट्रकै कार्यक्रम पर्छ, तर कार्यान्वयन गर्दाखेरि नापी विभागको तर्फबाट यो निर्माण गरिदिने काम भएको छ। अरू जुन मासिएका नासिएका सीमा स्तम्भहरू हुन् त्यो दुई देश बिचको सहमतिको आधारमा पुनर्स्थापना गर्ने काममा पनि लगातार सरकार अगाडि बढिरहेछ। यसको निम्ति वर्षेनी निरीक्षण गर्ने एउटा समिति, सुरक्षा प्लस नापी विभागको तर्फबाट वर्षेनी निरीक्षण गर्ने एउटा समिति पनि क्रियाशील छ र यो काम भइरहेको कुरा पनि म माननीय सदस्यज्यूहरूलाई राख्न चाहन्छु। त्रिदेशीय बिन्दुको रूपमा लिपुलेख लिइसकेपछि चीन र भारतको जुन सम्झौता हो,
नो, त्रिदेशीय नै, दुई देशी, दुई देशीय। लिपुलेखलाई दुई देशीय बनाएको छ।
त्रिदेशीय बिन्दु थियो, दुई देशीयको रूपमा एग्रिमेन्ट भयो।
हो हो।
यसमा के हो भन्ने हो, वास्तवमा यसमा नेपाललाई जानकारी नदिइकन गरिएको जुन खालको सम्झौता हो त्योप्रति नेपालको सहमति छैन, किनकि त्यो त्रिदेशीय बिन्दु नै हो। सरकारको यसमा अडान रहन्छ। मैले यही कुरा राख्न चाहन्छु। अब यो घोरेटो बाटोको सन्दर्भमा, त्यो घोरेटो बाटोको सन्दर्भमा अस्ति पनि क्याबिनेटमा गम्भीरतापूर्वक छलफल गरेर यो निर्माणको काम अगाडि बढाउने भन्ने खालको कुरा भइसकेको कुरा मैले राख्न चाहन्छु। अरू मान्य सदस्यहरूले दिएका सुझावलाई ग्रहण गर्दै मेरो भनाइ।